खोला बढेको अन्दाजमा तपाईँले गर्नु सक्नुहुनेछ कतिको खोला चाहिँ बढेको छ, ए पानी पऱ्यो भनेर है। हेर्नुहोस् काफी बेहतरिन छ। आमा मा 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 नजारा, आमामा पुरा हावा आउँदैछ नि त, साह्रो त हावा आएको है। ल त दर्शकबिन, अहिले चाहिँ हामी यहाँ सोनादाको यो गुम्बाको अगाडि छौँ है। पानी परेर चाहिँ हुलिया चेन्ज भइरहेको छ आज हाम्रो चाहिँ। पानी परेर अलिक रह्यो है अहिले चाहिँ। बताइदेऊ आजको प्लान के छ?
हेलो, आज चाहिँ हामी मिलिङ गएको हो, वाटर फल्स हेर्नु गएको। यहीँ फल्स भएर वाटर लुत्रुकै रोडमै फल्स भयो वाटर। यो लुत्रुकै अब रेनकोटहरू लाएर जाँदैछ हामी हो तिन भाइ।
अहिले अलिक रह्यो पानी भन्देऊ।
बाइक चाहिँ फेरि माथि पेट्रोल पम्पमा राखेको छु हो, सोनादाको तल सोनादाको टुप्पामा चाहिँ बाइक राखेको छु, सोना फेदमा गएर आएको।
2 किलोमिटर खाना खाएर चाहिँ ल
अँ ल बाई।
यस्तो छ। ल अब चाहिँ हामी यहाँबाट जाँदैछौँ ओह्रालो इन्द्रेणी हिमाल फल्स। ल त अहिले चाहिँ हामी सोनादा पेट्रोल पम्पबाट ओह्रालो लाग्दैछौँ है। पानी परेर चाहिँ बिजोग भइरहेको छ, हालत पत्ला भयो पानी। ए यता छ पछाडि हाम्रो सोन। अगाडिको अवस्था चाहिँ यस्तो छ, के कस्तो रहेछ तपाईँहरूलाई म देखाउने छु है। पानीले चाहिँ डिस्टर्ब गर्यो पुरा, गुमदेखिकै चुटेको पानीले चाहिँ अघि आउँदादेखिकै यस्तो छ है। ल त इन्द्रेणी वाटरफलको दर्शन चाहिँ भयो यहाँबाट। अब तलै जाउँ त कस्तो रहेछ, पानी परेर पो विश्वास भयो जाउँ किन त पानी परेर चाहिँ केही खिच्नु मिलेको छैन आज। त आजको हामी चाहिँ आइपुग्यौँ, यहाँ सिरियस भइरहेको छ फोटो खिच्नुमा हो। हामी चाहिँ आजको गन्तव्यमा चाहिँ आइपुगेको छौँ। यहाँ पर रहेछ इन्द्रेणी फल्स है, जाँदैछौँ हामी हो यहाँबाट। ल आज चाहिँ पानी परेर चाहिँ तर विश्वास गऱ्यो। आजको ड्रेस कोड चाहिँ यस्तो छ है, कारगिल युद्धमा गएको जस्तो छ हो, यस्तो रहेछ है। टक्कै तपाईँको सोनादा पेट्रोल पम्पदेखि सिधै ओह्रालो आएकै गऱ्यो भने चाहिँ यहाँ आइने रहेछ इन्द्रेणी फल्स। आमामा नजारा हेर्नुहोस्, काफी सुन्दर देखिँदैछ आजको नजारा। यस्तो छ, दुई भाइ आउँदैछ यता पछाडि। पानी परिरहेको छ तर पनि पानी झरीमा पनि केही नटेरिकन पर्यटकहरूको चाहिँ खचाखचै देखिँदैछ पर। यो बाँसको फड्के तर्दै जाँदैछौँ। यो कुन चाहिँ खोला हो, यो पनि बहुत तेज बहावमा छ आजको, यो एकदम बढेर आइरहेको रहेछ। यो खोला बढेको अन्दाजमा तपाईँले गर्नु सक्नुहुनेछ कतिको खोला चाहिँ बढेको छ, ए पानी पऱ्यो भनेर है। त्यस्तो छ है नजारा बिल्कुल दामी छ आजको। आमामामामा कति घाम लाग्दा मात्रै होइन हिँड्नु, कसै बेला चाहिँ पानी पर्दा पनि यात्रा कस्तो छ भन्ने अनुभव गरौँ। कस्तो छ आमामामामा। ल दामी दामी। अब चाहिँ हामी पुग्न पुग्न आँट्यौँ है मुख्य गन्तव्य स्थलमा। बाफ्रे बाफ्रे चिप्लो रहेछ है तर यहाँनिर चाहिँ दामी दामी दामी। आमामामामा बब्बाल नजारा भइरहेको छ आजको चाहिँ। ल त पर्यटकहरू यो झरनाको पानीमा चाहिँ मन्त्रमुग्ध भइरहेको रहेछ है। यस्तो रहेछ नजारा चाहिँ बिल्कुल दामी देखिरहेको छ आजको। रिल्स बनाउनेले बनाइरहेको रहेछ। आमामामामा ओ आएर है। ल हेर्नु, ल छेउमै गएर हेरौँ त आजको नजारा। खास यही हेर्नु त आएको होइन, छेउबाट यसको आनन्द लिएन भने त के फाइदा भएर। हेर्नुहोस् काफी बेहतरिन छ। आमामामामामा नजारा।
तर पानीको छिड्काउले कस्तो आउँदैछ है, तर दामी रहेछ, दामी बब्बाल नजारा। रिल्स बनाउनेहरूले बनाइरहेको छ यतातिर हो। ल त हाम्रो मामाश्री चाहिँ एकदम खुसी भइरहेको छ है आज यहाँनिर आएर चाहिँ एकदम आनन्द लिइरहेको छ।
झर्नाले मुखभरि भयो
आमामा पुरा हावा आउँदो रहेछ नि त, साह्रो त हावा आएको है, हावा टन्नै आउँदो रहेछ नि हौ।
एउटा
नजारा कस्तो छ?
वाटरफल्स। अहिले हामी चाहिँ वाटरफल्समा आइरहेको छौँ मेलिङमा।
नजारा
तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् यहाँनिर वाटरफल्समा। यस्तो मजा आइरहेको छ, हावा पनि चल्दैछ है।
यो वाटरफल पनि हेभी रहेछ नि, दामी रहेछ नि है।
एउटा हामीलाई चाहिँ
ल
मजा रहेछ।
दामी दामी दामी। इन्द्रेणी फल्सको नजारा वाक्कै शानदार छ। पानी परेर चाहिँ विश्वास भयो तर आज पानी चाहिँ नपर्नु पर्ने थियो कि दामी हुन्थ्यो। केटाहरू पुरै छ यता, मजाले आनन्द लिइरहेको छ अरूले पनि। रिल्स बनाउने बनाइरहेको छ हो, दामी छ। पानी चाहिँ मुसलधारै आइरहेको छ पटङ।
सेतो पकेको भए चाहिँ सफा हुन्थ्यो। अब यस्तो कोइला कोरिरहेको छ हेर्न। उयो मुनि हेर्न, अन्त मुनि पकेको है।
ल त जति सक्दो तपाईँहरूलाई मैले यो इन्द्रेणी फल्सको चाहिँ नजारा देखाइसकेँ है। अब चाहिँ हामी लाग्दैछौँ, तर पानी परेर चाहिँ त्यस्तो खास अब भिडियो गर्नु पनि पाइएन, फोटोहरू पनि खिच्नु पाएन होइन। तर पनि जति सक्दो चाहिँ तपाईँहरूलाई मैले देखाउने कोसिस चाहिँ गरेको छु। त्यसै पानी लगातार रूपमा आएको आएकै छ, रहने केही कुरै छैन। सबै यहाँनिर टुरिस्टहरू पनि एकदम मजा मानिरहेको छ यहाँनिर है। सबैजना आएर फोटो रिल्स खिच्दैछ, बनाउँदैछ। यस्तो छ त। ल अब हामी चाहिँ यहाँबाट घरतर्फ लाग्दैछौँ। वाकई क्या नजारा है, इन्द्रेणी फल्सको नजारा हेर्नुहोस्। आमामामा दामी बब्बाल नजारा। ल त तिन भाइको इच्छा पनि पुरा भयो होइन?
पुरा भयो इच्छा, पुरा भयो।
इच्छा पुरा भयो। ल त्यस्तै छ, त्यस्तो छ।
अझ प्लान बनाएको हो।
आज यो रेनकोट हेलमेट चाहिँ खोल्ने कुरै आएन हो। अहिले अलिकति रहेको छ र पनि पानी चाहिँ पुरै लगातार रूपमा परेको परेको छ। दामी छ, दामी नजारा। तपाईँहरू पनि आउनु भएको छ भने चाहिँ यहाँ आउँदा हुन्छ, यहाँ आएर तपाईँहरूले आनन्द। तर आउने बेला चाहिँ यति बेलै रहेछ है, पछि चाहिँ फेरि सुक्छ हो, सानो हुन्छ। त्यो कारणले चाहिँ त्यस्तो राम्रो तपाईँहरूले आनन्द लिन सक्नुहुँदैन यो झरनाको। बब्बाल छ, बब्बाल नजारा। दुई भाइ चाहिँ किन लाटिएको आज?
बसिरहनु जस्तो भयो।
किन लाटिएको?
अब भयो, अब हो, अब जाने बेला भयो।
ल
यहाँ वर्ल्ड हेरिटेज युनेस्को 1881 जाने।
पहिला चाहिँ यस्तो चाहिँ वर्ल्ड हेरिटेज त्यस्तो त्यसो पहिला चाहिँ ब्रिटिस कालमा चाहिँ घुम स्टेसन चाहिँ। अहिले चाहिँ हामी यहाँनिर पुरा पानी परेको चाहिँ घुम स्टेसनमा यहाँ चाय पानी गरे पश्चात चाहिँ अब लाग्दैछौँ घरतर्फ। नजारा यस्तो छ।
माछा पाल्नु नि, गोजीभित्र गाउँ भएछ नि यहाँ पानी पर्छ।
पानी जमेछ। ल अलि रह्यो है पानी। अब चाहिँ हामी कहाँ लाग्दैछौँ?
टुवर्ड्स दार्जिलिङ।
ल यस्तो छ नजारा चाहिँ। पानी निकै रह्यो नि तर अहिले। रह्यो रह्यो। ल
हाम्रो बाइकहरू चाहिँ वहाँ खडी भइरहेको छ।
अनि
हाम्रो बाइकहरू चाहिँ यहाँनिर
निकै रहेछ नि हौ। आम्माम कस्तो आएको है अघि त। ल